सम्पूर्ण प्रति मेरो नमस्कार। आजको यस भ्लगमा हामी आज फेरि पनि महेन्द्र हाइवे, महेन्द्र राजमार्गको अपडेट लिएर आइसकेको छौँ। आजको यस खण्ड, यस भिडियोमा हामी बिर्तामोडदेखि दमकसम्मको अपडेट, के कति कार्य प्रगतिहरू भइरहेछ, कतै कालोपत्र समापन भइसकेको छ एकतर्फी भने कतै दुईतर्फी नै कालोपत्र समापन भइसकेको छ भने कतै बजारी क्षेत्रमा भर्खरै काम सुरु भएको छ, कतै ग्रामीण क्षेत्रमा काम लगभग समापन हुने अन्तिम तयारीमा पुगेको छ। यी सबै जानकारी देखाउँदै आजको यस भिडियो मैले हजुर सामु प्रस्तुत गर्न प्रयास गरेको छु। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूको प्रतिक्रिया दिन हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरू यस च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन चाहिँ कृपया अहिले नै सब्सक्राइब गरी नजिकैमा रहेको बेल आइकनमा क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एसियाली विकास ब्याङ्कको सहुलियती ऋणमा चाहिँ महेन्द्र हाइवेको चाहिँ जुन एक्सपान्सन पहिला डबल लेन थियो, त्यसलाई चाहिँ अहिले 4 लेन अथवा 6 लेन र 8 लेन सहरी क्षेत्र हेरी हेरिकन र ग्रामीण क्षेत्र अनुसार चाहिँ जति चाहिने हो त्यो अनुसार चाहिँ एक्सपान्सनको काम भइरहेको छ। र यसलाई चाहिँ as a South Asian sub regional economic cooperation SASEC road corridor अथवा एसियन हाइवे साउदर्न रिजन कोरिडोरको रूपमा पनि चिनिन्छ। कतिपय साथीहरूले चाहिँ यसलाई एसियन हाइवे भनेर भन्नुहुन्छ। यसलाई एसियन हाइवे भन्दा पनि हामीले चाहिँ महेन्द्र हाइवे भनेर यसलाई गौरव गर्न सक्नुपर्छ। र चाहिँ एसियन हाइवेको चाहिँ एज अ नेटवर्क रोड चाहिँ हो, रोड कोरिडोर। एकदम बिर्तामोडदेखि दमकसम्म पुग्नै 1.5 घन्टा जति लाग्छ अहिले त। र त्यसलाई चाहिँ मैले भर्सक हल्का चाहिने चाहिने ठाउँहरूको चाहिँ देखाएर चाहिँ हल्का फुल्का मात्रै छाटकाट गरेछ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूलाई कस्तो के लाग्छ कृपया कमेन्ट गरेर भन्नुहोला। आउनुहोस्, भिडियो अब अन्तिमसम्म हेर्नुहोस् र हजुरहरूको फिडब्याक दिनुहोला।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to the channel. र धेरै पछि मैले फेरि पनि महेन्द्र हाइवे अपडेट लिएर हजुरहरू सामु आइसकेको छु। आज हामी बिर्तामोडदेखि दमकसम्म ट्राभल गर्नेछौँ। गत एपिसोडमा महेन्द्र हाइवे अपडेटको हामीले काकरभिट्टादेखि बिर्तामोडसम्म गरेको थियौँ भने अब यस एपिसोडमा हामी बिर्तामोडदेखि दमकसम्म गर्नेछौँ र भविष्यमा अर्को एपिसोडमा दमकदेखि इटहरीसम्म भयो भने इटहरीसम्म एकैचोटि कभर गरेर हजुरहरूमा प्रस्तुत गर्ने बाचा गर्दछु। र आज हामी यस बिर्तामोड क्षेत्रबाट हामीले आफ्नो भ्लग सुरु गरेका छौँ र देख्न सकिन्छ भर्खरै यहाँ पनि अब चाहिँ बिर्तामोड क्षेत्रमा पनि धमाधम कामहरू लिइरहेछ, कल्पटहरू निर्माण काम भइरहेछ भने अब अगाडि जुन ड्रेनेजहरूको काम हुन्छ, ड्रेनहरू बनाउने र बाहिरतिरको जुन सर्भिस रोडहरू हुन्छ, सर्भिस रोडहरू बनाउने काम पनि धमाधम रूपले अगाडि बढिरहेको देख्न सकिन्छ। र अब हामी यही कुराहरू हेर्दै अगाडि जानेछौँ। र जेनजी आन्दोलनपछि बनेको जुन नयाँ सरकार छ, यसमा यो भौतिक पूर्वाधार मन्त्री, सायद म गलत भइनँ होला, कुलमान घिसिङज्यूले चाहिँ यस्तो रोडहरूको काम सबै हेर्नुहुन्छ र उहाँको नेतृत्वमा अहिले जुन भइरहेको काम छ, उहाँको अनुगमनले गर्दा पनि अहिले चाहिँ काम अलिक पहिलाभन्दा चाहिँ अलिकति छिट्टो, अलिक ऱ्यापिड वेमा चाहिँ काम भइरहेको देख्न सकिन्छ साथी हो। र अहिले हामी यहाँ भाटभटेनी आइसकेका छौँ। अब आन्दोलनमा एकदम भाटभटेनी एकदम यहाँ ग्रस्त देखिएको छ। र बाटोको कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ अलिक तीव्र रूपले काम भइरहेको होला। अब बर्खायाम पनि सकियो, अब हिउँदयाम सुरु भइसकेको छ र बाटो काम गर्नलाई चाहिँ एकदमै सहज हुन्छ अब ठेकेदारहरूलाई। र अहिले चाहिँ एकदम प्रब्लम भनेको चाहिँ एकदम धुलोमय भएको छ सडक र पानी हाल्दा पनि एकदम हिलो हुने गरी पानी हालेको छ। अलिकति ठेकेदार कम्पनीहरूले पानी हाल्दाखेरि चाहिँ ठिक्क धुलो मर्ने गरी मात्र पानी हालिदिनु होला, बरु दिनमा 4 चोटि हाल्नु होला, तर धुलो मर्ने गरी मात्रै हाल्नु होला। बाइकहरू एकदम चिप्लिने एक्सिडेन्टहरूको न्युज धेरै आइरहेछ। यो हजुरहरूलाई हाम्रो यदि भिडियो हजुरहरूबाट कहीँबाट हेर्न पुग्नु भएन हजुरहरूलाई यो हाम्रो रिक्वेस्ट, सानो रिक्वेस्ट। र अहिले हामी यो रामचोक कटिसकेका छौँ र यहाँ पनि देख्न सकिन्छ दुवैतर्फ ड्रेनहरूको काम धमाधम भइरहेछ र ड्रेनको काम सकिन साथ सर्भिस रोडको काम हुन्छ र बिचको यो जुन कालोपत्रे हुन्छ, पुरानो कालोपत्रे, यसलाई उकाइएर दुईटै गाडीलाई देब्रे तर्फको सर्भिस रोड र दाहिनेतर्फको सर्भिस रोडलाई खुल्ला गरेर गाडीहरूलाई त्यता डाइभर्ट गरिन्छ, बिचको काम सुरु गरिन्छ। र यहाँ जति पुराना पुराना अब कलपोटहरू रहेको थियो यिनीहरूलाई पनि भत्काएर अब नयाँ कलपोट नयाँ डिजाइनमा काम भइरहेको देख्न सकिन्छ। भन्दै अहिले हामी लगभग 4-5 चोक नजिक आइसकेका छौँ। यहाँ पनि कलपोटहरू काम एकदम धमाधम तरिकाले भइरहेको छ। झापाको 3 ठाउँ, एउटा चाराली, अर्को बिर्तामोड, अर्को चारपानी। झापाभन्दा पनि पूर्वी सेक्सनको चाहिँ 3 ठाउँ, केर्खाभन्दा पूर्व तिरको चाहिँ 3 ठाउँमा यहाँ चाहिँ ओभरपास बन्ने भएको छ भने बिर्तामोडमा चाहिँ ओभरपासको काम अहिलेसम्म सुरु भएको छैन भने चाराली र चारपानीमा चाहिँ धमाधम तरिकाले अगाडि बढिरहेछ।
र चारपानेको चाहिँ चारली भन्दा पनि अझै धमाधम तरिकाले बनिरहेको देख्न सकिन्छ। अहिले हामी यो चारपाने चोकमा रहेको ओभरपास को चाहिँ जुन दुवैतर्फ चाहिँ जुन मान्छे अन्डरपास भएर जाने त्यो चाहिँ लगभग लगभग बनिसकेको छ भने अब यो जुन यो गाडी मुनिबाट छिर्ने जुन मुनि राजगढ जाने बाटो अथवा माथि शनिसरे जाने बाटोको चाहिँ जुन यो मिड पोइन्ट यहाँ चाहिँ अब मुनि यताबाट मेन हाइवे चाहिँ माथिबाट जान्छ भने यतातिरको जुन सब हाइवे हुन्छ सब रोड यसलाई चाहिँ मुनिबाट लगिन्छ। यसको ट्राफिक चाहिँ त्यो अनुसार मेन्टेन गरिएको हुन्छ भने यो देखिरहेको चाहिँ अन्डरपास भयो मान्छेलाई चाहिँ आवत जावत गर्नको लागि, बाटो वारीदेखि पारी जानको लागि। यो चाहिँ रहेको छ चारपाने चोकको दृश्य। अहिले हामी लक्ष्मीपुर चोक आइसकेका छौँ र यहाँ लक्ष्मीपुर चोकमा पनि देख्न सकिन्छ यहाँ केही अपडेट भएको छ। पहिला चाहिँ बाटो सिधै गइसकेको थिएन, अहिले चाहिँ यहाँ पुरानो कलपोटलाई भत्काएर नयाँ कलपोटको काम पनि लगभग लगभग धमाधम तरिकाले बनिरहेछ र लगभग लगभग सक्ने अन्तिम तयारीमा छ भने दुवैतर्फ चाहिँ ड्रेनेजको काम पनि सकिसकेको देख्न सकिन्छ भने अब यता सर्भिस रोडमा अलिकति खाली गरेर यो पुरानो जुन बिजुलीको पोलहरू हुन्छ त्यसले गर्दा अलिकति डिस्टर्बेन्स भएको छ र त्यो क्लियर भइसक्दा सर्भिस रोड सञ्चालनमा आउँछ र बिचको चाहिँ कालोपत्र भत्काई चाहिँ अब नयाँ दुईतर्फै कालोपत्रको तयारी धमाधम रूपले अगाडि बढ्न सक्ने देखिन्छ भने यता पारिपट्टिको नि पुरानो कलपोटलाई भत्काई नयाँ कलपोट चाहिँ धमाधम तरिकाले बनिरहेको दृश्य पनि देख्न सकिन्छ। यो चाहिँ लक्ष्मीपुर चोकको चाहिँ अपडेट है साथीहरू। भन्छ अब हामी अगाडि बिरिङ खोलातर्फ अगाडि बढ्दैछौँ र अहिले हामी यो बिरिङ खोला आइसकेका छौँ र यहाँ देख्न सकिन्छ एकदमै लामो र एकदम डिजाइनमा बन्नेवाला छ बिरिङ खोलाको पुल। र देख्न सकिन्छ पाइलिङहरू भइवरी, सब स्ट्रक्चर भइवरी, अब माथिको जुन बेसको काम हुन्छ त्यो बनाउने काम धमाधम तरिकाले भइरहेको देख्न सकिन्छ। यहाँ भिडियोमा पनि क्याप्चर भइरहेछ। अब रडहरू माथि ल्याएर चाहिँ माथिको जुन बेस बनाउनु हुन्छ त्यसको काम धमाधम तरिकाले भइरहेछ नि। यो सकिसाथ अब त्यसपछि अब अरू चाहिँ बाहिर बनाएर त्यसलाई ट्यापच्याप ल्याएर राखिन्छ भन्ने चाहिँ सूचनामा आएको छ। हेर्दैछौँ अब कसरी बनाइन्छ। यो भनेको अलिकति नयाँ टेक्नोलोजी अनुसार बनाउने भनेर सुन्न आएको थियो। अन्त अब हामी यो दुर्गापुर चोक आइसकेका छौँ र यहाँ देख्न सकिन्छ वृक्ष क्याफे नजिकै यहाँ पनि बाटोलाई डाइभर्ट गरिएको रहेछ र यहाँ पनि कलपोट निर्माणको काम धमाधम तरिकाले भइरहेको पनि देख्न सकियो है त साथीहो। भन्दै अब हामी यो दुर्गापुर चोक नजिकै आएको छौँ। जस अघिल्लो अपडेट भन्दा त निकै नै काम अगाडि बढेको छ र अब ठेका सकिनु पनि धेरै बाँकी छैन, लगभग करिब 14-15 महिना बाँकी छ र 14-15 महिनामा चाहिँ लगभग कामले 70-80% सम्म पुग्ला कि भन्ने एउटा आश गर्न सकिन्छ भन्दै अहिले हामी यो दुर्गापुर चोक आइसकेका छौँ र यो दुर्गापुर चोकको दृश्य। चोकमा चाहिँ खासै यहाँ काम नभए पनि लगभग साइड क्लियरेन्सहरूको काम चाहिँ लगभग सकिसकेको छ र परपट्टि देब्रेपट्टि चाहिँ ड्रेन निर्माण पनि भइसकेको देख्न सकियो। भन्दै साइडमा चाहिँ अब जुन यो पहिला चाहिँ ठुलो नाली थियो यहाँ र त्यतातिर ठुलो प्रोटेक्सन वाल, टेवा वाल पनि लगाएर चाहिँ रेडी बनाएको दृश्य पनि देख्न सकिन्छ। र यो रहेको छ दुर्गापुर एरियाको चाहिँ अपडेट है त साथी। आउनुहोस् एकछिन हेर्नु अनि त्यसपछि हामी अगाडि फेरि आउने नै जोडिने नै छौँ। ल साथी हो, अहिले हामी यो देख्न सकिन्छ दुर्गापुर क्षेत्रको दृश्य र यहाँ दुवैतर्फ चाहिँ जुन माटो फिलिङको कामहरू हुन्छ त्यो चाहिँ एकदम धमाधम तरिकाले चाहिँ अगाडि बढिरहेको देख्न सकिन्छ। र चाँडै नै यहाँ पुरानो कालोपत्रलाई चाहिँ उकाइएर अब जुन चार लेनमा विस्तार गर्ने काम हुन्छ त्यो चाहिँ धमाधम अगाडि बढ्न सक्ने आकलन गर्न सकिन्छ। त्यो चाहिँ लगभग चाँडै नै हुनेवाला छ यो एरियामा, किन भन्दाखेरि लगभग दुई साइडमा अब जब क्लियरेन्स हुन्छ, काम क्लियरेन्स हुन्छ, माटो फिलिङ हुन्छ, अब काम के हो त भन्दाखेरि अब चाहिँ पुरानो पक्की रोडलाई चाहिँ भत्काएर अनि नयाँ चार लेन बनाउने काम हुन्छ भने अब लगभग यो दुर्गापुर क्षेत्रको दृश्य यस प्रकार रहेको छ। अन्त अब हामी अगाडि बढिरहेछौँ सुरुङ्गतर्फ, अगाडि हेर्दैछौँ के कस्तो कार्य प्रगति भइरहेछ। पहिलाको भन्दा त निकै नै कार्य प्रगति अगाडि बढिरहेको देख्न सकिन्छ। अन्त अब हामी यो जामुनखाडी जुन सिमसार जाने चोक छ, जामुनखाडी सिमसार जाने चोक, जामुनखाडी चोक भनेर पनि चिनिन्छ यसलाई। यहाँ आइसकेका छौँ र यहाँ पनि कलपोटहरू चाहिँ निर्माण भइसकेको छ र बाटोलाई चाहिँ त्यही अनुसार डाइभर्ट गरेको छ भने देब्रेतर्फ देख्न सकिन्छ प्रोटेक्सन वाल, त्यो पनि निर्माण भइसकेको र त्यतातिर चाहिँ माटो फिलिङको काम बाँकी रहेछ भने दायाँतर्फ चाहिँ माटो फिलिङको काम भइसकेको देख्न सकिन्छ भने अगाडि पनि ल ल कर्पोट निर्माणको दुवैतर्फको काम सकिसकेको देख्न सकियो है त साथीहरू। दुवैतर्फ कर्पोट निर्माण भइसकेको रहेछ र अगाडि हेर्दैछौँ। अब हामी सुरुङ्गा बजार क्षेत्र नजिक नजिकै पुग्दैछौँ र अहिले हामी यो सुरुङ्गामा रहेको जुन यो सुरुङ्गा खोला भनेर चिनिन्छ, खोला नजिक आइसकेको छौँ भने देब्रेपट्टिको जुन ठुलो पर्खाल लागेको छ प्रोटेक्सन वाल, किन भन्दाखेरि पुललाई चाहिँ देब्रेतर्फ राख्ने गरिन्छ। भनेको पहिलाको पुल चाहिँ अब उत्तरतर्फ थियो भने अब जति नयाँ पुल बन्नेवाला छ त्यो चाहिँ देब्रेतर्फ बन्ने भएकोले गर्दाखेरि प्राय ठाउँमा चाहिँ देब्रे ठाउँमा चाहिँ ठुलो ठुलो प्रोटेक्सन वाल राखेको देख्न सकिन्छ। र अहिले हामी यो सुरुङ्गा खोला पुल आइसकेका छौँ र अब हामी सुरुङ्गा बजारको बजार क्षेत्र हेर्दै त्यसपछि अगाडि माई खोलातिर अगाडि बढ्दैछौँ है त साथी हो। अहिले हामी अलग अलग सुरुङ्गा बजार क्षेत्र आइसकेका छौँ। यहाँबाट दायाँतर्फ गयो भने ह्याप्पी ल्यान्ड पनि पुग्न सकिन्छ र हामी अगाडि गर्दैछौँ। केही समय अगाडि चाहिँ बजार क्षेत्रमा खासै काम भएको देख्न सकिन्छ। पहिला जुन अलिअलि फिलिङ गरेर छोडिएको थियो त्यति नै थियो भने अहिले चाहिँ धमाधम तरिकाले चाहिँ जुन बाँकी रहेको कल्पटहरूको काम थियो त्यो धमाधम तरिकाले भइरहेको देख्न सक्यो भने अब यहाँ देब्रेतर्फ र दाहिनेतर्फ चाहिँ जुन पुरानो माटो फिलिङ छ घाँस पनि पलाइसकेको छ, यही देखिरहेको छ भने अब छिट्टै यहाँ काम पक्कै पनि सुरु हुनेछ। किन भन्दाखेरि ठेक्का सकिन धेरै बाँकी छैन, अब एकदमै नजिक नजिक आइसकेको छ ठेक्का सकिने। ल ल 12-13 महिना भनेको खासै धेरै समय होइन, किनभने बाटोको काम 50% पनि सकिएको छैन र त्यो कारणले गर्दाखेरि चाहिँ अब कामलाई चाहिँ चाँडोभन्दा चाँडो सक्नुपर्ने चाहिँ ठेकेदार कम्पनीलाई चाहिँ एकदम अब डेडलाइन नबढ्ने भन्ने चाहिँ कुरामा आएको थियो। त्यही कारणले गर्दाखेरि अब चाँडो काम सकाउनुपर्छ र काम छिट्टै समयमा सकियोस् भन्न चाहन्छु। भन्दै अहिले हामी सुरुङ्गा बजार क्षेत्र आइसकेका छौँ र बजार क्षेत्रमा पनि यस अलिअलि कामहरू भइरहेको देख्न सकिन्छ। दुवैतर्फ चाहिँ नाला निर्माणहरू, ड्रेनेजको कामहरू पनि अलिअलि तरिकाले भइरहेको देख्न सकिन्छ। अन्त अब हामी सुरुङ्गाबाट अगाडि कन्काईमाई खोलातर्फ अगाडि बढ्दैछौँ भने अब यहाँ चाहिँ नयाँ निर्मित जुन पुरानो सडक थियो त्यसलाई भत्काइएर लास्ट अपडेटमै त्यो देखिएको थियो र यहाँ चाहिँ अब नयाँ कालोपत्रे भयो भन्ने जानकारीमा आएको छ। अगाडि हेर्दै जान्छौँ हामी, पक्कै पनि नयाँ कालोपत्रे समापन भइसकेको हुनुपर्छ र यहाँ देख्न पनि सकिन्छ एकतर्फी चाहिँ नयाँ कालोपत्रे सडक समापन भइसकेको रहेछ। यहाँ त धेर छैन, लगभग त्यही 300-400 मिटर कालोपत्रे सडक समापन भइसकेको देख्न सकिन्छ। ल अर्कोतर्फ पनि अब लगभग छिट्टै नै कालोपत्रे भएर चाहिँ दुवैतर्फ चाहिँ यहाँ सञ्चालनमा आउने नै छ। र यो चाहिँ रहेको छ सुरुङ्गा र माई खोला बिचको चाहिँ दृश्य है त साथी हो। अब भन्दा अब हामी अगाडि कन्काई माई खोलातिर अगाडि बढ्दैछौँ र त्यहाँको दृश्य पनि हामी हेर्दै जानेछौँ। जस कामले चाहिँ अलिकति पहिलाभन्दा चाहिँ धमाधम तरिकाले अगाडि बढेको दृश्य पनि देख्न सकिन्छ। ल है साथी हो, अहिले हामी यो कन्काई खोला नजिक आइपुगेछौँ भने यहाँ देख्न सकिन्छ देब्रेपट्टि चाहिँ पुल दक्षिणतर्फ हुने कारणले गर्दाखेरि चाहिँ देब्रेपट्टि चाहिँ अब प्रोटेक्सन वाल त पहिले लगाइसकेको छ भने अब माटो फिलिङको चाहिँ काम धमाधम तरिकाले अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ चाहिँ अगाडि प्रोटेक्सन वाल देखेको छ भने अगाडि चाहिँ प्रोटेक्सन वाल छोपिएर माटो त्योभन्दा माथिको लेभलमा आइसकेको छ र गाडीहरूको चाहिँ यहाँ अलिकति चलाइ पनि लास्टै हुने क्या, लास्टै पेल्दै आउने हजुरहरूले भर्खर पनि देखिहाल्नुभयो। अन्त अहिले हामी यो कन्काई खोला पुल आइसकेका छौँ। कुनै समय नेपालको सबैभन्दा लामो पुल थियो यो, 702 मिटर होला सायद, हजुर 702 मिटरको पुल यो नेपालकै लामो पुल थियो भने अहिले चाहिँ योभन्दा लामो पुल बनिसकेको छ पश्चिमतिर कर्णाली चिसापानीको पुल होला। अन्त अब यो कन्काई खोलाको कुरा गर्नुपर्दा यहाँ पनि अब जस पुल बनाउने काम तीव्र रूपले अगाडि बढेको देख्न सकिन्छ र ल सबै ठाउँमा पाइलिङको काम सकिसकेको छ होला यताको तर्फ चाहिँ भने उतातर्फ चाहिँ पाइलिङहरूको काम हुँदैछ र यतातिर चाहिँ पाइलिङ सकेर अब जुन बेस राख्ने काम हुन्छ त्यो चाहिँ धमाधम रूपले भइरहेको देख्न सकिन्छ। अन्त यो चाहिँ अब कन्काई खोलाको दृश्य हामीले हेऱ्यौँ र यतातिर प्रोटेक्सन वाल पारिपट्टि आइसकेपछि प्रोटेक्सन वाल पनि बनाएको देख्यौँ भन्दै अहिले हामी यो माइधार आइपुगिसकेका छौँ र अब हामी माइधारदेखि अगाडि दुधेतर्फको अगाडि जुन जङ्गल खण्ड छ, एकतर्फ जङ्गल अर्कोतर्फ घरहरू छ, त्यो तर्फको दृश्यहरू हेर्दै के कति कार्य प्रगतिहरू भएको छ, धेरै कल्पटहरू छ यो बिचको सेक्सनमा, यो कुराहरू अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हजुरहरूलाई पनि भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। हजुरहरू अहिलेसम्म मेरो च्यानलमा जोडिनु भएको छ भने चाहिँ कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु है त साथी हो। साथी हो, अहिले हामी माइधार चोकतर्फ अगाडि बढिसकेका छौँ र यहाँ देख्न सकिन्छ दुवैतर्फ चाहिँ जुन फिलिङको काम हुन्छ
फिल्मको काम चाहिँ लगभग लगभग सकिसकेको देख्न सकिन्छ। अब कहिलेदेखि कालोपत्र चाहिँ उक्क्याएर नयाँ 4 लेनमा विस्तार हुने हो त्यो चाहिँ खासै थाहा भएन, यो ठाउँको खासै जानकारीमा आएको छैन। र अगाडि हामी हेर्दै जानेछौँ। अब यहाँ चाहिँ पुरानो कलपटहरू रहेको थियो र त्यसलाई भत्काएर चाहिँ डाइभर्जनहरू बनाइएको छ भने कतिपय चाहिँ कलपटहरू निर्माण भइसकेको छ। यहाँको जुन यो पहिलो कलपट छ यो त निर्माण भइसकेको छ भने यहाँबाट फेरि जङ्गलतर्फ अगाडि डाइभर्ट गरिएको रहेछ बाटो। तर यहाँ पुरानो दुई तिनवटा कलपट रहेको थियो पहिला नै, अनि त्यो चाहिँ बनाउन भर्खरै सुरु भइरहेको पनि दृश्य देख्न सकिन्छ। र यहाँ अब खासै भनौँ न अब जुन कालोपत्रे हुन्छ 4 लेनमा विस्तार गरेर यो एरियामा चाहिँ अझै टाइम लाग्न सक्ने देखिन्छ, किनभने भर्खरै अब जग बसाल्ने काम हुँदैछ कलपटको र यो कलपट सक्ने 4-5 महिना लाग्छ र यो एरियामा चाहिँ कालोपत्रे हुन अझै टाइम लाग्न सक्ने अनुमान गर्न सकिन्छ भने अब यस्तो ठाउँमा चाहिँ पानी हाल्दाखेरि चाहिँ अहिले माटै माटो छ, पानी हाल्दाखेरि चाहिँ एकदम हिलमय हुने गर्छ सडक, त्यही कारण अलिकति दुर्घटनाहरू हुनसक्छ। हिँड्दाखेरि अलिक सावधानीपूर्वक हिँड्नु पर्यो। र यहाँ पनि अब जग बसाउने काम चाहिँ भइरहेको छ भने त्यहाँ माथि रड बुनेर अब त्यहाँ माथिको कामहरू गर्न बाँकी नै रहेछ। अन्त अब हामी यो पुरानो पक्की सडकतर्फ आइसकेका छौँ र अगाडि हेर्दै जान्छौँ। र यो जुन यो अस्तिको भेलमा बर्खायाममा ठुलो भेल आएर चाहिँ यहाँ डाइभर्जन भत्काएको थियो, यो ठाउँ आइसकेका छौँ भने यहाँ चाहिँ जुन पक्की पुल हुन्छ यो निर्माण भइसकेको, एकतिरको पक्की पुल निर्माण भइसकेको रहेछ र अर्कोतिरको अब बनाउन सुरु हुँदैछ, त्यो पनि चाँडै नै सकिन्छ भन्ने आशा गर्न सकिन्छ। र अब हामी यहाँबाट दुधेतर्फ अगाडि बढिरहेछौँ। केर्खा त धेरै अगाडि हो, केर्खातर्फ पनि भन्न मिल्यो होइन। र यो ठाउँमा चाहिँ अलिकति पुरानो जुन पक्की बाटो छ त्यसलाई पनि भत्काइएर चाहिँ अब जस अब कामले अलिकति पहिलाभन्दा चाहिँ अलिक तीव्र रूप लिइरहेको भन्न सकिन्छ है त साथी हो। अब जस काम पहिला चाहिँ अलिअलि मात्र भइरहेको थियो भने अहिले चाहिँ अलिक बेसी भइरहेको देख्न सकिन्छ। अन्त अब हामी यो सानो एउटा खहरे खोला छ, यो खोलाको तर्फको पनि देब्रेतर्फ चाहिँ पुल निर्माण काम भइरहेको पनि देख्न सकिन्छ। अन्त अब हामी यो दुधे चोकतर्फ अगाडि बढ्दैछौँ, आउनुहोस् हेरौँ अब दुधे चोकतर्फको दृश्य कस्तो देखिन्छ, चोक एरियामा अथवा बजार क्षेत्रमा कस्तो काम भइरहेको छ त्यो पनि निहालौँ। र हामी यहाँबाट यो बजार क्षेत्रमा चाहिँ 6 लेन विस्तार हुन्छ है त साथी हो, यो पनि जानकारी गराइहाल्छु। ग्रामीण क्षेत्रमा 4 लेन, यस्तो सानो सानो बजार क्षेत्रमा 6 लेन हुन्छ र अलिक ठुलो बजार क्षेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि 8 लेन सहित भनौँ न 4 लेन चाहिँ डेडिकेटेड भयो र अरू 2 लेन दुवैतर्फ चाहिँ दुई दुई लेन सानो 2 लेन हुन्छ, त्यो चाहिँ सर्भिस लेनको रूपमा चिनिन्छ। भन्दै अब हामी यो दुधे चोकतर्फ अगाडि बढिसकेका छौँ र दुधे चोक आइ पनि पुगिसकेका छौँ भन्न सकिन्छ। र यहाँ चोकको कुरा गर्नुपर्दाखेरि चाहिँ चोक एरियामा चाहिँ खासै अलिअलि मात्रै काम भएको, अरू खासै काम नभएको देख्न सकिन्छ। र जस माटो फिलिङहरू चाहिँ भइरहेको छ, अलिअलि अलिअलि भए पनि कामहरू चाहिँ भइरहेछ भन्दै यस्तो अलिअलिले चाहिँ रिजल्ट खासै दिँदैन होइन, अलिक रिजल्ट दिनको लागि चाहिँ अलिक फास्ट वेमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। अहिले हामी ठ्याक्कै दुधे चोक कटिसकेका छौँ र यहाँबाट हजुरहरूलाई विराटनगर जानु पऱ्यो भने यहाँबाट देब्रेतर्फ गएर चाहिँ हुलाकी राजमार्ग पनि पक्र्न सक्नुहुन्छ। कन्काईमा चाहिँ अझै पनि मुनिपट्टि पुल बनेको छैन, जुनको चाहिँ ठेक्का रद्द भइसकेको छ। साथी हो, अहिले हामी यो दुधे चोक कटेर झिलझिले चोकतर्फ अगाडि बढिरहेछौँ भने यहाँ दृश्यमा केही परिवर्तन देख्यो है त साथी हो। पहिलाभन्दा अहिले चाहिँ अब यहाँ चाहिँ कालोपत्र गर्नको लागि जुन पुरानो पिच रोड हुन्छ त्यसलाई चाहिँ भत्काइएर ट्राफिकलाई एक साइडमा मोडेको छ भने अर्कोतर्फ चाहिँ अब जस हेलपाल गरेर चाहिँ अब यहाँ माटो फिलिङहरू भइरहेछ। यो माथि मिसिटीहरू हालेर 2-3 लेभलको दह्रो बेस बनाएपछि अनि त्यसपछि नयाँ कालोपत्रको डिजाइन गरिन्छ। जे होस् यति देख्दा पनि खुसी लाग्छ कि अब यहाँ चाहिँ छिट्टै कालोपत्र हुनेछ। अब लगभग 2 महिनाको अन्तरालमा यहाँ कालोपत्र स्योर हुनेछ। यति भन्दै अब हामी झिलझिले चोकतर्फ अगाडि बढिरहेछौँ। हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भन्नुहोला। अझै केही सुधार गर्न सक्छु त्यो कुरा पनि कमेन्ट गरेर चाहिँ भनिदिनु होला है त साथी हो। ल साथी हो, अहिले हामी यो झिलझिले चोक पनि आइसकेका छौँ र यहाँ अहिलेसम्मको कार्य प्रगतिको कुरा गर्नु पर्दाखेरि चाहिँ जे होस् पहिलाको अपडेट भन्दा चाहिँ निकै जस दसैँ ताकादेखि चाहिँ निकै ऱ्यापिडली काम चाहिँ भइरहेको देख्न सकिन्छ साथी हो। त्यो चाहिँ एकदम गौरव साथ भन्न सकिन्छ, दसैँ ताका चाहिँ बहुतै ऱ्यापिडली काम भइरहेको देख्न सकिन्छ। र अहिले हामी यो देखिरहेको झिलझिले चोक, यहाँ पनि जस बिचमा डिभाइडर भएर दुवैतर्फ चाहिँ तिन तिन लेनको चाहिँ सडक बन्नेमा जानकारी आएको छ। र जुन यहाँ रहेको थियो पुरानो कलपोर्ट, त्यसलाई पनि भत्काइएर चाहिँ अब नयाँ कलपोर्टको लगभग लगभग काम पनि समापन हुन आँटेको देख्न सकिन्छ भने सडक चाहिँ जुन डाइभर्जन बनाइएको छ त्यहाँ चाहिँ अलिक हिलामय भएको अवस्था छ र योभन्दा बेसी पानी हाल्यो भने चाहिँ बाइकहरू चाहिँ सुई सुई लड्छ नै, त्यो चाहिँ सियोर हो। र यहाँ चाहिँ अझै ठुलो खालको कलपोर्ट निर्माण भइरहेको देख्न सकिन्छ, पुलै भनौँ न, ठुलो पुलै निर्माण भइरहेको देख्न सकिन्छ। रडहरू बुन्ने काम भर्खरै भइरहेको देख्न सकिन्छ। र यहाँदेखि अब पारिपट्टि जाँदाखेरि चाहिँ ओहो पुरानो त पिच रोड भत्काइसकेको रहेछ नि त यो एरियामा पनि। यो एरियामा चाहिँ गजबको काम लगभग धरमपुर एरिया पुग्न आँट्दैछौँ हामी, गजबको काम भइरहेछ क्या पहिलेदेखि नै। धरमपुरमा लगभग असारतिरै भनेको 6 महिना अगाडितिरै लगभग एकतर्फको कालोपत्र समापन भइसकेको थियो र जस यहाँ चाहिँ अब अरू दुवैतर्फ चाहिँ कालोपत्र गर्न चाहिँ एकदम तयार भएर चाहिँ बसेको देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ बिचमा डिभाइडर हालिहरी अब यतातर्फ जुन म तर्फ आएँ यतातिर चाहिँ गाडीलाई ल्याउन दिँदा म चाहिँ स्वाट्टै छिराएर आएँ। र यतातिर चाहिँ अब कालोपत्रे गर्नको लागि चाहिँ फाइनल बेस तयारी भइरहेको देख्न सकिन्छ। र बिचा बिचामा एक दुईवटा कलपोर्टको काम अलिअलि नसकेको कारणले गर्दाखेरि चाहिँ यहाँ कालोपत्रे नगरेको जानकारीमा आएको छ। छिट्टै नै कलपोर्टको काम सकियोस् र चाँडै जुन दुई लेनको कालोपत्रे हुन्छ एक साइड, यति भयो भने के हुन्छ हामीलाई हिँडडुल गर्न चाहिँ एकदम सहिलो हुन्छ भन्दै अब हामी यो धरमपुर चोक नजिक आइसकेका छौँ। र यो धरमपुर चोकको दृश्य यहाँ चाहिँ एकदमै बेसी जङ्गल क्षेत्र भएको कारणले गर्दा एकदमै बेसी चाहिँ कलपोर्टहरू निर्माण छ, डाइभर्जनै डाइभर्जन छ। अब चाहिँ हामी यहाँबाट नयाँ कालोपत्र पनि भेट्नेछौँ, त्यो हेर्दै अगाडि जान्छौँ है त साथी हो। ल है साथी हो, भन्दै भन्दै अब हामी यो धरमपुर चोक ठ्याक्कै आइसकेका छौँ र यहाँ देख्न सकिन्छ यो देब्रेतर्फको चाहिँ पुरानो कालोपत्र जुन चाहिँ लगभग 4-5 महिना अगाडि 6 महिना अगाडि बनिसकेको छ भने दायाँतर्फ पनि अर्को कालोपत्र लगभग काम भइरहेको देख्न सकिन्छ। त्यतातिर चाहिँ गाडीलाई डाइभर्ट गरेको छैन, अलकत्रा हालेर छोडेको रहेछ भने कालोपत्र छिटै हुनेछ। यताको तर्फ चाहिँ अलिक ठुलो सडक देख्न सकिन्छ भने उताको तर्फ चाहिँ अलिकति यहाँभन्दा हल्का साँघुरो छ, सायद उतातिर जङ्गल भएर चाहिँ 2 लेन र यतातिर चाहिँ बस्ती भएर चाहिँ 3 लेन बनाएको हुनसक्छ। यो चाहिँ मेरो अनुमान हो, हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट पनि गर्नुहोला। उतातिर चाहिँ अलिकति सानो छ क्या यता भन्दाखेरि। जे होस् अब भगवान् जानुन् जस्तै भयो क्या यो चाहिँ। अब जे होस् अब हामीलाई चाहिएको छ एकदम गुणस्तरीय सडक होइन, एकदम अब एक्सिडेन्ट हुनु भएन, त्यो अनुसार स्पिड कन्ट्रोलमा चाहिँ जस ठाउँ ठाउँमा अब पछि पछि गएर स्पिड चेकिङ क्यामेराहरू हुनु पऱ्यो, त्यो अनुसारको एकदम राम्रो सडक छिट्टो टाइममा समापन भयो भने एकदम आनन्द हुन्छ, हामीलाई चाहिएको त्यति नै हो भन्दै अब हामी यो अहिले कमल खोला आइसकेका छौँ र अब हामी यहाँबाट चाहिँ कमल गाउँपालिका प्रवेश पनि गर्नेछौँ। यो कमल खोला रहेको छ र यसको पुलको पनि लगभग पहिले नै बेसहरू रेडी भइसकेको छ भने माथिको काम चाहिँ गरेको छैन, अब कहिले सुरु हुने हो पनि खासै जानकारीमा आएको छैन। त्यो पनि पक्कै पनि भोलिको दिनको अपडेटहरूमा हामी हेर्नेछौँ। र अब हामी अगाडि केर्खातर्फ अब चाहिँ बढ्दैछौँ है त साथी। अघि चाहिँ दुधेतर्फ बढेछौँ, अब चाहिँ हामी केर्खातर्फ बढ्दैछौँ। र अब यहाँदेखि चाहिँ केर्खासम्म निकै नै सडकहरू कालोपत्र भएको जानकारीमा आएको थियो, अब त्यो हेर्दै जानेछौँ, हजुरहरू पनि जोडिनुहोस् है त। र साथी यहाँ चाहिँ अब देख्न सकिन्छ कमल खोला कटेर हामी अगाडि आइसकेका छौँ र यहाँ चाहिँ एकतर्फ चाहिँ कालोपत्र काम सकिसकेको रहेछ, यहाँ चाहिँ एकदम फास्ट भएले काम भएको रहेछ भने अर्कोतर्फ पनि कालोपत्र गर्नको लागि चाहिँ एकदम तयारी अवस्थामा रहेको पनि देख्न सकिन्छ। जस अब पेलपाल भएर उतातिर पनि राम्रो बेस बनाइसकेको देख्न सकिन्छ भने यहाँ चाहिँ अब एकैचोटि कालोपत्र नभएर खण्ड खण्डमा गरेको छ। बिचमा चाहिँ जुन कलपोर्टहरूको कामले गर्दाखेरि चाहिँ अलिकति कलपोर्टको काम चाहिँ अलिकति ढिला भएको कारणले गर्दाखेरि चाहिँ खण्ड खण्ड गरेको छ भने कलपोर्ट सकिन साथ फेरि अर्को कालोपत्र सुरु भइहाल्यो। र जस यस्तो कालोपत्र भेट्दाखेरि चाहिँ के हुन्छ, त्यो गडाङ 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 हिँड्दा हिँड्दा दिक्क भएको बेला यस्तोमा चाहिँ आनन्द हुन्छ कि एकदम चिलमा हिँड्न पाइन्छ। र जे भनौँ न यतिको सडक हुँदाखेरि भोलिको दिनमा काँकरभिट्टादेखि इटहरीसम्म ट्राभल गर्नु पऱ्यो भने लगभग 1.5 घन्टामा आनन्दले, बिस्तारै हिँड्दा पनि 1.5 घन्टामा आनन्दले नै पुग्न सकिन्छ। जस एकदम गुणस्तरीय सडक बनिरहेको छ। र अहिले हामी यो जुन पुरानो पहिला यो शहीद गेट भन्थ्यो माओवादी कालमा बनेको त्यो शहीद गेट, त्यो एरियामा आइसकेका छौँ। अहिले त गेटहरू केही पनि छैन, भोलिको दिनमा पक्कै पनि त्यहाँ गेटहरू बन्छ बन्दैन त्यो भोलिको कुरा है। जस त्यो एरियामा आइसकेको छौँ भने अब लगभग हामी यो अगाडि केर्खा चोकतर्फ अगाडि बढिरहेछौँ र यहाँ देख्न सकिन्छ अब जस ड्रेनेजहरूको कामहरू निकै अगाडि बढिरहेको देख्न सकिन्छ भने कतिपय ठाउँमा ल अब सकिरहेछ भने कलपोर्टहरू त निकै नै सकिसकेको छ भने ड्रेनहरू पनि अब सहरी क्षेत्रमा चाहिँ निर्माण गर्नुपर्ने र यो एरियामा चाहिँ अलिक ड्रेनहरू नभएको देख्न सकिन्छ। सायद अब बाटो अलिक अग्लो भएर चाहिँ ड्रेनहरू नबनाउने हो कि त्यो खासै थाहा नभएको। र यहाँबाट चाहिँ अब हाम्रो पूर्वी खण्ड
जुन काकरभिट्टादेखि केर्खासम्मको सीतापुरीसम्मको जुन पूर्वी खण्ड भन्छ त्यो चाहिँ यो एरियाबाट सकिने, ठ्याक्कै चाहिँ कहाँसम्म हो मलाई पनि थाहा भएन, तर जस यो एरियासम्म हो पूर्वी खण्ड चाहिँ। र अहिले हामी ठ्याक्कै यहाँ केर्खा चोक आइसकेका छौँ र यो केर्खा चोकको दृश्य र यहाँ चाहिँ ड्रेनहरूको देब्रेतर्फ चाहिँ ड्रेनहरूको कामहरू बढिरहेको भइरहेको देख्न पनि सकिन्छ है त साथी हो। अन्त अब अगाडि हामी दमकतर्फ अगाडि बढ्छौँ र त्यहाँको दृश्य हेर्दै जान्छौँ। ल साथी हो, केर्खा कटे लगत्तै अहिले हामी अब पश्चिम खण्ड पूर्वी खण्डमा काकरभिट्टादेखि सीतापुरी जुन केर्खासम्मको पहिलो खण्ड र सीतापुरीदेखि इटरीसम्मको दोस्रो खण्ड र इटरीदेखि लोकहीसम्मको चाहिँ तेस्रो खण्ड अनुसार चाहिँ तीन खण्डमा विभाजन गरिएको छ भने अहिले हामी पहिलो खण्ड कटेर दोस्रो खण्डमा प्रवेश गरिसकेका छौँ। र यहाँ देख्न सकिन्छ देब्रेपट्टि चाहिँ कालोपत्रेको लागि चाहिँ धमाधम काम भइरहेको देख्न सकिन्छ। कतै अगाडि कालोपत्रे भइसकेको थियो भने यहाँ चाहिँ कालोपत्र हुन बाँकी नै रहेछ। यहाँ चाहिँ अब पेरेर कालोपत्रेको फाइनल बेस बसाउने काम भइरहेको छ। भन्दा अब यहाँ चाहिँ दुवैतर्फै यहाँ आइसक्दा चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको र देख्न सकिन्छ भने उतातिर चाहिँ अब ट्राफिकलाई डाइभर्ट गरिएको छैन, त्यता भर्खर भर्खरै सकेको रहेछ देब्रेपट्टि भने दाहिनेपट्टि चाहिँ यहाँ ट्राफिकलाई डाइभर्ट गरेर यतातिर ल्याइएको रहेछ। जस अब यहाँ चाहिँ एकदम मेरो थम्बनेल हेरेर पनि हजुरहरूले बुझ्नुभयो होला, मैले थम्बनेल राखेको चाहिँ ठ्याक्कै यही एरियाको हो र एकदम दामी कालोपत्रे भएको देख्न सकिन्छ यो एरियामा। जस दुवैतर्फ कालोपत्रे हुँदाखेरि एकदम आकर्षक एकदम बबाले देखिँदो रहेछ, ठुलो बाटो देखिँदो रहेछ। भन्दै लगभग यहाँदेखि चाहिँ अगाडि कालोपत्र छ छैन त्यो पनि हामी अगाडि हेर्दै जानेछौँ। हामी पाडाजुगी चोकतर्फ अगाडि बढिरहेको छौँ भने यहाँ चाहिँ देख्न सकिन्छ जुन पुरानो कालोपत्र हुन्छ त्यसलाई भर्खरै भर्खरै भत्काइएर चाहिँ अब चार लेनमा जुन सडक विस्तारको काम हुन्छ त्यसलाई चाहिँ धमाधम अगाडि बढाएको देख्न सकिन्छ भने अहिले यहाँ चाहिँ एकदमै खाल्टाखुल्टी भएर चाहिँ काम तीव्र रूपले भइरहेछ। पहिला पहिला चाहिँ यस्तो मेसिनहरू खासै बाटोमा देख्न पाइँदैन थियो भने अहिले चाहिँ एकदमै बेसी मेसिनहरू अनि त्यसपछि लेबरहरू चाहिँ धेरै रूपमा देख्न पाइन्छ र पहिलाको भन्दा अहिले चाहिँ अलिक कडा रूपले अलिक ऱ्यापिड वेमा चाहिँ काम अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु हजुरहरूमा। हजुरहरूलाई अहिलेसम्म भिडियोहरू कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भन्नुहोला र च्यानलमा अझै पनि जोडिनु भएको छ भने कृपया अहिले नै सब्सक्राइब चाहिँ गर्नुहोला है त। सब्सक्राइब बटन क्लिक गरेर नजिकैमा रहेको बेल आइकन पनि ट्याक्कै क्लिक गरिदिनु भयो भने मैले केही अपडेट राखेन हजुरहरूकोमा मिस हुँदैन, नोटिफिकेसन आउँछ है त साथी हो। भन्दै अब हामी लगभग पाडाजुगी चोकतर्फ अगाडि बढिरहेको छौँ र यहाँ देख्न सकिन्छ दायाँपट्टि ठुलो यहाँ ग्राउन्ड पनि रहेको छ पाडाजुगीमा। भने अब हामी अगाडि बढ्दाखेरि के देख्यो भन्दाखेरि पाडाजुगीमा पनि देब्रेपट्टि चाहिँ राम्रो बेसको चाहिँ तयारी भइरहेको छ भने यहाँ काम गरिरहेको मेसिनहरू पनि देख्न सकिन्छ, बेसहरूको काम भइरहेको छ भने अब चाँडै नै यहाँ पनि लगभग 2-2.5 महिनामा एकतर्फ चाहिँ कालोपत्र हुने आकलन गर्न सकिन्छ। भन्दै अब हामी यो पाडाजुगी चोक नजिक नजिक आइसकेका छौँ। अब यहाँबाट अगाडि हामी हेर्दै जान्छौँ है त साथी हो। अहिले हामी यो पाडाजुगी चोक नजिकै पुगिसकेका छौँ र यहाँ देख्न सकिन्छ देब्रेपट्टिको जुन बेस हुन्छ त्यो चाहिँ बेस बनाएर रेडी छ भने अब जुन ब्लक इँटा टाइपको हुन्छ, जुन ब्लक सिमेन्ट त्यो युज गरेर चाहिँ अब डिभाइडर त्यो बनाउनु बाँकी छ। त्यो बनाए लगत्तै अनि त्यसपछि पिचको पनि काम जुन देब्रेतर्फको पिचको काम हुन्छ त्यो पनि सुरु हुने देखिन्छ। किन भन्दाखेरि यति बेस भनेपछि अब पिचको काम छिट्टै नै हुन्छ। भन्दा अब हामी अगाडि पाडाजुगी चोक आइसकेका छौँ र यहाँ चाहिँ पुरानो कालोपत्र नै रहेको छ चोक एरियामा र पाडाजुगीबाट भित्र जानुभयो हजुरहरू गौरदह पुग्न सक्नुहुन्छ, गौरीगञ्ज। र यहाँबाट हामी अगाडि सिधै अब दमकतर्फ अगाडि बढ्दैछौँ र अब अगाडि हामी रतुवा खोलाको पुलको पनि हेर्दै के कस्तो कार्य प्रगति छ त्यो पनि हजुरहरूमाझ प्रस्तुत गर्ने नै छु। अब अगाडि हामी रतुवा खोलातिर अगाडि बढ्दैछौँ है त साथी हो। अहिले हामी यो रतुवा खोला पुल लगभग आइसकेका छौँ र यो पनि एकदम सिग्नेचर ब्रिज भनेपछि जुन राम्रो डिजाइनमा यो ब्रिज बन्नेछ र यहाँ देख्न सकिन्छ जुन मुनिको पाइलिङहरूको काम सकेर मुनिको सब स्ट्रक्चर सकेर माथिको चाहिँ अब माथिको स्ट्रक्चर बनाउन एकदम धमाधम छ भने अगाडि त लगभग तिनवटा जति त जुन माथिको स्ट्रक्चर हुन्छ त्यो नि रेडी भइसकेको देख्न सकिन्छ। कति छिटो चाहिँ काम भएछ यहाँ हेर्न सकिन्छ, एउटा अनि त्यसपछि अगाडि दोस्रो अनि पर तिनवटा त पुरै रेडी भएर बसिसकेको छ। यो माथि चाहिँ ट्याक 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 ल्याएर राख्ने होला सायद, जसमा जानकारीमा आएको छ। तिनवटा कि चारवटा बनिसकेको छ क्या, चारवटा बनिसकेको रहेछ। अनि धमाधम काम भएको रहेछ भने यतापट्टि चाहिँ काम खासै भएको छैन भने अब यहाँदेखि यतातिर चाहिँ जुन प्रोटेक्सन वालहरू लगाउने हुन्छ यहाँ अगाडिदेखि चाहिँ प्रोटेक्सन वाल रहेछ। एकदम तल दुई तले घरसम्म छोपिने खालको प्रोटेक्सन वालहरू युज गरिएको छ यो दमकमा। कतिपय ठाउँमा यस्तो चाहिँ पुल छेउमा चाहिँ यस्तो देखिएको छ यस्तो दृश्यहरू। अन्त अब हामी अब दमकको जुन चोकतर्फ अगाडि बढेछौँ। यहाँबाट दायाँ जानुभयो भने चाहिँ हजुरहरू बस पार्क छिर्न सक्नुहुन्छ एउटा दायाँ क्षेत्रतिर। र अब हामी अगाडि सिधै दमक चोकतर्फ अगाडि बढिरहेछौँ। हेर्नेछौँ दमकमा के कस्तो कार्य प्रगति भइरहेछ। यो पनि एकदम ठुलो सहरी क्षेत्र हो। बिर्तामोडमा त खासै सहरी क्षेत्रमा खासै काम भएको छैन नि। अब दमकमा हेर्छौँ हामी कस्तो काम भइरहेछ है त साथी हो।
ल है साथी, अहिले हामी दमक चोक आइपुगेका छौँ र यहाँबाट हामी अब सिधै पश्चिमतर्फ अगाडि बढिरहेछौँ इटहरी साइडतिर। र यो चोक क्षेत्रमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ खासै केही काम नभएको देख्न सकिन्छ। जुन यो माथिको पुल हटाउने काम यो पनि नभएको, जुन बिचको त्यो शालिग एरिया छ त्यो भत्काएर नयाँ अब ओभरपास अन्डरपास बनाउनु पर्थ्यो होला, त्यहाँ त्यो पनि काम नभएको देख्न सकिन्छ। अहिले हामी गोर्खा डिपार्टमेन्ट गरिसकेका छौँ र अगाडिपट्टि चाहिँ पर ल ल त्यहाँ केही भइरहेको जस्तो लागिरहेछ, नजिकै पुग्दैछौँ हामी। र यहाँ चाहिँ अब ओभरपास अन्डरपासहरूको काम चाहिँ भइरहेको देख्न सकिन्छ है त साथी हो। यहाँ चाहिँ के भन्दैछ एकचोटि ती नजिकै पुगेर निहाल्नेछौँ। यहाँ चाहिँ अब ओभरपासको काम भइरहेको रहेछ। यहाँ चाहिँ गाडी अब मुनिपट्टि यताबाट गाडी ओभरपास, माथि चाहिँ हाइवे चाहिँ मेन ओभरपास हुन्छ भने अब यता चाहिँ अब देब्रे दाहिने गर्नु पर्यो भने चाहिँ अन्डरपासबाट लिएर जाने देख्न सकिन्छ। भने अगाडिपट्टिको चाहिँ रहेको यो चाहिँ पेडेस्ट्रियन भनेको मान्छेहरूलाई चाहिँ ओहोर दोहोर गर्नको लागि चाहिँ युज हुने बाटो अथवा सुरुङ भनौँ न ए भन्न मिल्छ भने यो दमकमा चाहिँ अब एकदमै तीव्र रूपले काम भइरहेको देख्न सकिन्छ। अहिले चाहिँ पहिलाको अपडेटमा चाहिँ दमकमा केही नै काम सुरु भएको थिएन भने अहिले चाहिँ खतरनाक काम भइरहेको पनि देख्न सकिन्छ। जस अब कामले गति लिइरहेको छ भन्ने अनुमान गर्न सकिन्छ भने हामी अगाडि फेरि यहाँ नजिक आइसकेका छौँ भने यो के ठाउँ भन्छ ठ्याक्कै मलाई त यो ठाउँको नाम पनि थाहा भएन। जस दमकको भाटभटेनी नजिकै एरियामा आउँदाखेरि यहाँ फेरि अर्को ओभरपास र यो जुन मान्छेलाई आवत जावत गर्नको लागि युज हुने दायाँपट्टि अथवा वारिपट्टि र पारिपट्टि दुवै साइडमा चाहिँ बनाउने काम धमाधम अगाडि बढिरहेको छ भने र यहाँ चाहिँ यो जुन गाडीभित्रबाट पास हुने अन्डरपासमा चाहिँ ढलाईको काम सुरु भइसकेको र अब चाँडै नै यो चाहिँ आयोजना जुन यो अन्डरपासको आयोजना हुन्छ यति चाहिँ सकिने आकलन गर्न सकिन्छ भने त अब हामी भिडियोको लगभग करिब अन्तिम अन्तिम आइसकेका छौँ। यसलाई आजको यस एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला, के कस्तो सुधार गर्न सक्छु त्यो कुरा पनि भन्नुहोला। आगामी दिनहरूमा नयाँ नयाँ अरू अरू रोड अपडेट र नयाँ नयाँ भ्लग लिएर पक्कै पनि आउनेछु। त्यति जेसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै आजको यस एपिसोडबाट म सचिन सेकडी हजुरहरूमाझ बिदा लिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। जय नेपाल।